यतिखेर हामी गोपाल खड्काजीसँग छौँ। उहाँ यतिखेर श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य तथा समानुपातिक तर्फका उम्मेदवार। गोपालजी नमस्कार।
नमस्कार।
तपाईँ सन्चै हुनुहुन्छ?
सन्चै।
तपाईँहरूले देशभरि कति सिट जित्नुभयो अलिकति हाम्रा दर्शकलाई बताइदिनुहोस् त।
हामीले प्रत्यक्षमा 3वटा सिट जितिसकेका छौँ, विजय हासिल गरिसकेका छौँ होइन। धरान, भोजपुर र सुनसरी 1, अनि तपाईँको सुनसरी 1 धरान भइहाल्यो, अनि भोजपुर, अनि तपाईँको खोटाङ गरेर। अनि अहिले तपाईँको इलाममा पनि हामी जित्ने सम्भावना छ होइन। अहिले मतगणना जारी नै छ, त्यहाँ पनि जे होस् राम्रै छ, अहिलेसम्म जित्ने आशै छ। भनेपछि हामीले अहिले 3टा त जितिसक्यौँ, 4वटा जति हुन्छ कि भन्ने हाम्रो आश छ।
ओके, तपाईँहरूले जसरी एक्सपेक्ट गर्नुभयो जस्तो जनताले तपाईँहरूलाई किन पत्याएनन्?
त्यो विषयमा यस्तो छ, जे जति जनताले हामीलाई विश्वास गर्नुभयो त्यसको लागि त हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु म होइन। र अर्को कुरा जनताले किन विश्वास गर्नु भएन भन्ने कुरामा सवालमा के छ भन्नुहुन्छ भने हाम्रो पार्टी 4 महिनाको दौरानमा दौडिरहेको छ। हामीले होइन पार्टी निर्माण गरेको होइन, 4 महिना भएको छ। 4 महिनामा जनताले चाहिँ हाम्रो सङ्गठन, हाम्रो चाहिँ विस्तार काहीँ पनि थिएन, सङ्गठन विस्तार एउटा कमजोरी भयो। अर्को कुरा के भयो भने जनतासँग हामीले 4 महिनाको अवधिमा चाहिँ हामीले हाम्रा एजेन्डा, विचार, भिजनहरू लिएर हामी जनताको घर घर दैलो दैलोमा जनताको साथ पुग्नलाई हामीले नसकेकै हो, किनभने हामी समय थिएन हामीसँग, त्यसरी हामी जान सकेनौँ होइन। भनेपछि एउटा बाटो त्यो भयो। अर्को बाटो के भयो भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको एउटा चाहिँ लहर रासोपाको चाहिँ एउटा लहर, पुरानो दलहरू चाहिँ वितृष्णा भएर जनताले चाहिँ एउटा ल एउटालाई चाहिँ दिउँ न त होइन, जनता एउटालाई दिँदाखेरि एउटालाई खन्याइँदाखेरि चाहिँ यो देशमा चाहिँ केही विकास हुन्छ कि भनेर जनताको एउटा चाहिँ पुरानो दलको वितृष्णा, पुरानो दलहरू चाहिँ जनता अगाइसकेपछि रासोपालाई दिएको मतको कारणले गर्दा पनि हामीलाई अलिकति असर परेको होइन। तर जे जति हामीले परिणामहरू ल्यायौँ, जे जति चाहिँ जनताले हामीलाई मतदान गर्नुभयो, यसको लागि हामी खुसी नै छौँ होइन। र हामीले भन्नुपर्दा के भन्छु भन्नुहुन्छ भने 4 महिनामा हामीले जुन प्रगति गऱ्यौँ नि, पुरानो दलले 4 दशकसम्म गरेको परिश्रमभन्दा उनीहरूले गरेको परिणामभन्दा हामीले चाहिँ राम्रो परिणाम लिएर आएका छौँ क्या, यसमा हामी खुसी छौँ।
देशैभरिका तपाईँहरूका उम्मेदवारहरू कति निराश भइरहेको, दुखी भइरहेको भन्ने पनि हामीले यता कता सुनिन्छ। के केले फेसबुक वा सामाजिक सञ्जालमा आफ्नो भडास पनि पोखिरहेका छन्। पार्टी नेतृत्व वा दोस्रो तहका नेतृत्वसँग गुनासो गरिरहेको पनि देखिन्छ। कसै कसैले अनुशासनमा बस भनेर थर्काएको पनि देखिन्छ आफ्नै नेतृत्वलाई। के हुन्छ अब तपाईँहरूको पार्टीमा? भुइँचालो जान लाग्या हो?
त्यस्तो भुइँचालो जाने सम्भावना कुनै पनि छैन, जाँदैन पनि होइन। भुइँचालो जाने सम्भावना भन्दा छँदै छैन, किनभने हाम्रो नयाँ पार्टी हो। उहाँले कतिले बुझ्नु भएको छैन होला पार्टीको बारेमा, उहाँलाई कतिलाई चाहिँ कतिजनालाई चाहिँ अहिले तपाईँको राजनीति नलेज पनि छैन होला होइन, राजनीति परिपक्वता पनि हुनुहुन्न होला होइन। भनेपछि उहाँहरू सबैले चाहिँ सिक्दै आउनुपर्छ होइन। पार्टीलाई अगाडि बढाउने हो भने उहाँहरूले पनि सबैले सिक्नुपर्छ होइन। झन् तपाईँको किन पुरानो इतिहास, पुरानो दलहरूको इतिहासबाट पनि उहाँहरू आज किन पछि परे, के कारणले पछि परे भन्दा एउटा राजनीति पार्टीमा चाहिँ द्वन्द्व भएको कारणले होइन, पार्टीलाई चाहिँ पार्टीभित्र चाहिँ असन्तुष्ट भएको कारणले गर्दा उहाँहरू पछि परे भनेपछि हाम्रो पार्टी चाहिँ त्यसरी असन्तुष्ट गरेर अगाडि जानु हुँदैन होइन। म समग्र हाम्रो चाहिँ पार्टी पङ्क्तिलाई, हाम्रो श्रम संस्कृति पार्टीका जति पनि आबद्ध हुनुहुन्छ उहाँलाई म के भन्न चाहन्छु भने पार्टीलाई एउटा चाहिँ सबैले आफ्नो आफ्नो तर्फबाट होइन, आफू आफूबाट बुझेर होइन, पार्टीलाई बुझेर पार्टीलाई अगाडि बढाउनुपर्छ। यो पार्टीको भविष्य तपाईँलाई राम्रो छ, किनभने भविष्यमा एउटा मैले तपाईँलाई यति भन्छु कि कुनै पनि पार्टी अगाडि बढ्नको लागि नेतृत्व इमान्दार हुनुपर्छ, नेतृत्व क्लिन हुनुपर्छ, एजेन्डा क्लिन, भिजन क्लिन हुनुपर्छ। हाम्रो हरेक कुरा क्लिन छ क्या, किनभने नेतृत्व क्लिन भएको छ भने इमान्दारी एउटा चाहिँ नेताले चाहिँ नेतृत्व गरेको पार्टी भएको कारणले यो पार्टी अगाडि बढ्छ। र अहिले जुन हामीले चाहिँ मतदाता, हामी चाहिँ जुन जनताले हामीले मतदान गर्नुभएको छ, यसबाट हामी निराशा हुनुपर्ने कुनै अवस्था छैन, किनभने हामी त 4 महिनाको यो हाम्रो उपलब्धि हो नि होइन। 4 महिना भनेको 4 महिनाको तपाईँ कुनै समय होइन नि, यो छोटो समयको उपलब्धिले हामी सबै खुसी हुनुपर्छ।
हो,
र आगामी अब अगाडि दिनमा चाहिँ सबै पार्टी एकबद्ध भएर मिलेर एउटा विश्वास गरेर पार्टीले चाहिँ मिहिनेत गरेर अगाडि बढ्यौँ भने, हामी जनताको घर घरमा पुग्यौँ भने अब आउने चुनावमा अगाडि हामी पार्टीलाई चाहिँ एकदम अगाडि चाहिँ बढाउन सक्छौँ भन्ने कुरो हामीले बुझ्नुपर्छ।
तपाईँको अध्यक्षले जित्नुभयो, झन्डै झन्डै हार्नु भएको थियो। हार्ने बेलामा तपाईँ त्यो पछि पर्दै गर्दाखेरिको महसुस चाहिँ कस्तो थियो तपाईँलाई अलिकति बताइदिनुहोस् त व्यक्तिगत।
यस्तो छ, जब सुरुको फेसमा हामी चाहिँ श्रम संस्कृति पार्टी चाहिँ तपाईँको सुनसरी 1बाट अलिक पछाडि नै थियो होइन, मतगणना सुरु काउन्टिङ हुँदै जाँदाखेरि अब यो कस्तो हुन्छ भने सबै क्षेत्रमा, सबै चाहिँ वडाहरूमा, सबै पालिकाहरूमा चाहिँ एक खालको चाहिँ हुँदैन नि त। जनताहरू पनि त्यहाँ चाहिँ कसैले घन्टीलाई विश्वास गर्नुभयो, कसैले चाहिँ तपाईँको रुखलाई गर्नुभयो, कसैले सूर्यलाई गर्नुभयो, कसैले तारालाई गर्नुभयो, कसैले चाहिँ तपाईँको माटोलाई गर्नुभयो। भनेपछि त्यतिखेरको फेस चाहिँ हाम्रो चाहिँ त्यहाँ कम समर्थकहरू भएको होइन, हाम्रो चाहिँ मतदाताहरू कम भएको ठाउँबाट मतदान गरेको हुनाले चाहिँ हामीले त्यतिखेर निराश पनि भएका थियौँ। किन भन्नुहुन्छ भने पार्टीमा हामीले कुनै पनि हालतमा हाम्रो चाहिँ एउटा के थियो भने पार्टी अध्यक्षले जित्नुपर्छ नै भन्ने थियो क्या, किनभने कुनै पनि पार्टीलाई अगाडि बढाउनुको पार्टी अध्यक्षले जित्नुपर्छ भनेपछि त जरुर छ नि होइन, यो चाहिँ हरेक पार्टीमा त्यो हुन्छ।
जित्नुपर्छ, जरुरी छ।
अर्को कुरा के छ भन्छ भने अहिले मैले देखेको संसदमा एउटा बुलन्द आवाज उठाउन सक्ने होइन, एउटा चाहिँ तपाईँको आँट भएको, भिजन भएको, विचार भएको, इमान्दार र नैतिकवान सबै भएको एउटा पार्टी भनेको, पार्टीको नेतृत्व भनेको हर्क साम्पाङ नै हो क्या। संसदमा भोलि चाहिँ त्यहाँ धेरै कुराहरू होला। अहिले दुई तिहाईको नजिक पुगेको छ तपाईँको रासोपा, उसले चाहिँ जस्तो खालको निर्णय गर्दा पनि त्यहाँ ताली बजाउनु, थपडी बजाउनु, त्यहाँ चाहिँ होइन हरेक आश्वासनमा फसेर लोभ लालचमा फसेर त्यहाँ गर्लान्। तर हाम्रो श्रम संस्कृति पार्टी भनेको त हर्क साम्पाङज्यू भनेको त बुलन्द आवाज, जनताको चाहिँ 3 करोड जनताको चाहिँ आवाज उठाउने होइन, तपाईँको चाहिँ यो देशको सिमानाको बारेमा होइन, राष्ट्रियताको बारेमा होइन, सार्वभौमसत्ताको बारेमा हरेक कुरामा एउटा चाहिँ देशभक्त, एउटा चाहिँ इमान्दार भएर चाहिँ एउटा कुरा उठाउने, आवाज उठाउने भनेको त श्रम संस्कृति पार्टी नै हो। र उहाँलाई श्रम संस्कृति पार्टीमा उहाँको प्रतिनिधित्व हुनु जरुरी थियो र हामीले चाहिँ अहिले हाम्रो लक्ष्य पुरा भएको छ। उहाँले चाहिँ बुलन्द नेपाली जनता, 3 करोड नेपाली जनताको पक्षमा उहाँले संसदमा आवाज उठाउनुहुन्छ।
भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ?
एकदम खुसी छौँ हामी। हामी मात्रै होइन, केही पुराना दलहरूले पनि हर्क साम्पाङ संसदमा चाहिन्छ है भनेर उहाँले भनिसक्नु, नयाँ दलले पनि भनिसक्नु भएको छ नि होइन।
जस्तै कुन कुन दलले भन्नु भन्नुहोस् त?
तपाईँको धेरै दलले भन्नुहुन्छ, तपाईँको अहिले त्यत्रो चाहिँ भोलिको भावी प्रधानमन्त्री भनेर चाहिँ सामाजिक सञ्जालमा आइसकेको, अब प्रधानमन्त्री भोलि हुँदै हुन्छ, तपाईँ बालेन शाहले पनि उहाँले शुभकामना दिइसक्नु भएको छ।
तर बालेन शाहलाई त रासोपाले प्रधानमन्त्री नबनाउने भन्ने खालको कतै न कतै समाचारहरू पनि आउन थालेको छ।
भनेपछि
जस्तै डोलप्रसाद अर्याल, डिपी अर्याल रासोपाका उपसभापति, त्यसै गरेर रवि लामिछानेको पनि कतिवटा अन्तर्वार्ता, सभापतिको पनि कतिवटा अन्तर्वार्ता भिडियोहरू हेर्दै गर्दा चाहिँ उहाँ वा अर्थात् बालेन शाह चाहिँ 5 वर्षका लागि प्रधानमन्त्री हुन् भनेर सोध्दै गर्दा यसो गरेर यसो गरेको भिडियोहरू पनि कतै न कतै देखिन्छ। के लाग्छ तपाईँलाई?
त्यो यस्तो छ, हिजो जतिखेर उहाँहरूको पार्टीलाई एकीकरण गर्दै गर्दा होइन, त्यतिखेर पनि उहाँहरूले के भन्नुभएको थियो, उहाँहरूकै मुखबाट मैले सुनेको थिएँ, उहाँले चाहिँ आमन्त्रितलाई चाहिँ हामी राष्ट्रपति अहिले पार्टी सभापति बनाउँदैन भनेर उहाँले भन्नुभएको थियो र पार्टी सभापति उहाँले बनाउनु भएन होइन। तर पार्टीको तपाईँको चाहिँ भोलि चाहिँ प्रधानमन्त्री भनेर उहाँलाई घोषणा गरेर जानुभयो। अब अहिले चुनाव जित्दै गर्दाखेरि उहाँले चाहिँ हिजो चाहिँ त्यो के भन्नुभयो थाहा छैन, अब आज के गर्नुभयो चाहिँ उहाँहरूको पार्टीको उहाँको निर्णयको कुरा हो। तर मलाई जहाँसम्म शङ्का लाग्छ कि मलाई चाहिँ के लाग्छ भन्नु छ भने उहाँले हिजो चाहिँ आमन्त्रितलाई चाहिँ पार्टी सभापति बनाउँदै भन्दा उहाँ चाहिँ आमन्त्रितै अहिले मान्छेलाई चाहिँ उहाँले चाहिँ प्रधानमन्त्रीको दिइहाल्नुहुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन। किनभने चाहिँ उहाँहरूले पनि त उहाँहरूको पनि त राष्ट्रसभामा पहिला चाहिँ तपाईँको आज 3-4 वर्षदेखि चाहिँ सङ्घर्ष गर्दै आउनुभएको, उहाँ पनि त सक्षम मान्छे हुनुहुन्छ नि होइन, तपाईँको उहाँ त्यहाँ पार्टीमा पनि त उहाँ चाहिँ प्रधानमन्त्रीको लायक मान्छेहरू हुनुहुन्छ नि भने यो हेर्दाखेरि चाहिँ उहाँले सजिलै होइन भोलि त संसदीय दलको उहाँको एउटा विधान होला, संसदीय दलको नेता बनाउनु पर्यो होला होइन, संसदीय नेता त्यहाँ पनि प्रधानमन्त्री हुने होला भनेपछि उहाँहरूले चाहिँ सजिलै चाहिँ बालेन शाहलाई चाहिँ प्रधानमन्त्री दिइहाल्नुहुन्छ जस्तो चाहिँ मलाई पनि लाग्दैन।
हर्क साम्पाङले एउटा बम फाल्नुभयो क्या, बालेन होइन रवि नै प्रधानमन्त्री हुनुपर्छ भनेर। त्यो चाहिँ के बुझ्नु भएको छ तपाईँले?
त्यो बम फालेको उहाँले होइन, उहाँले त के भनेको भने हाम्रो पनि धारणा के हो भन्नु छ भने राष्ट्रसभा पनि त अरू पार्टीभन्दा त नयाँ हो नि त, हामीभन्दा पुरानो भए पनि, श्रम संस्कृति पार्टीभन्दा पुरानो भए पनि पुरानो दलभन्दा नयाँ गरिन्छ नि त। भनेपछि उहाँलाई जनताले चाहिँ यसरी दुई तिहाईको हाराहारीमा मत दिइसकेपछि होइन, बहुमत अलरेडी भइसक्यो, दुई तिहाईको हाराहारी छेउछाउमा पुग्ने भइसकेपछि बालेनभन्दा हिजो बालेनै होइन तपाईँको जनताको सँग त्यो संवाद गरौँ, नेता जुन छन् अहिले प्रधानमन्त्री क्यान्डिडेट उहाँसँग संवाद गर्नुपर्छ। कुनै चाहिँ तपाईँको सञ्चारकर्मीहरूले भन्दा चाहिँ एउटा मिडियामा त्यो आउँदाखेरि उहाँ चाहिँ संवादबाट पछि हट्नुभएको व्यक्ति उहाँ नै हो नि। भने हिजो संवादबाट पछि हट्दै गर्दा भोलि देशको प्रधानमन्त्री हुँदै गर्दा यो देशमा चाहिँ राम्रो खालको उहाँले चाहिँ गर्न सक्नुहुन्छ, यो चाहिँ देशलाई चाहिँ सुशासनको बाटोमा अगाडि बढाएर चाहिँ नेपाली 3 करोड जनताको नेपाली चाहना अनुसार चाहिँ अगाडि बढाउन सक्नुहुन्छ भन्ने कुरो नेपाली जनताले त्यो बुझेको छैन। त्योभन्दा त त्यो तुलना गर्नुभन्दा त किनभने रवि लामिछाने अलिकति जनतासँग भिजेको, हिजो मिडियामा काम गरेर आउनुभएको, धेरै जनतासँग चिरपरिचित भएको होइन, 2-3 चोटिसम्म चाहिँ तपाईँ चाहिँ चितवनबाट चुनाव जितेर आउनुभएको, जनता अत्याधिक जनताले चाहिँ मन पराउनु भएको हुनाले उहाँले चाहिँ गर्यो भने यो पार्टी 5 वर्ष टिक्छ कि, 5 वर्ष यो पार्टीले सरकार चलाउँछ कि भनेर उहाँले त्यसो भन्नुभएको। हामीले कुनै पार्टीमा द्वन्द्व गराउन, पार्टीलाई विद्रोह गराउन, पार्टीलाई चाहिँ त्यो गर्न हामीले त्यस्तो उहाँ हाम्रो अध्यक्षज्यूले भन्नुभएको होइन। हाम्रो अध्यक्षज्यूको सोचाइले चाहिँ के भने यो पार्टीले चाहिँ 5 वर्ष टिकोस्, देशमा विकास गरोस् भन्ने खालको कल्पना गरेर शुभकामना दिन सक्नुभएको, दिन खोज्नुभएको मात्रै हो।
रवि लामिछाने प्रधानमन्त्री भएर हर्क साम्पाङ वा महासचिव आरेन राईलाई उपप्रधान तथा गृहमन्त्री दिए भने तपाईँको पार्टी सरकारमा जान्छ?
यस्तो छ, यसरी तपाईँको हामी के भन्छौँ भने यो देशमा तपाईँको आज चाहिँ अरबौँ रुपियाँ चाहिँ तपाईँको चुनावमा निर्वाचनमा खर्च भएको छ। हाम्रो जस्तो गरिब देशले जबसम्म तपाईँको एक सालको बजेट बराबरभन्दा धेरैको पैसा हाम्रो चाहिँ अहिले चुनावमा खर्च भएको छ लगभग होइन, त्यो हारामा खर्च भएको छ। भनेपछि फेरि तपाईँको यो देशमा चाहिँ तपाईँको मध्यावधिमा जानु भनेको त त्योभन्दा ठुलो दुर्घटना केही पनि होइन नि। भोलि देशमा चाहिँ भोलि चाहिँ रासोपाले चाहिँ सरकार बनाउन नसक्ने स्थिति आयो, भोलि चाहिँ फुटको सङ्घारमा गयो अथवा कुनै खालको घटनाहरू घटे र त्यतिखेर हाम्रो चाहिँ सहयोग चाहिएर हामीले चाहिँ त्यहाँ चाहिँ सरकारलाई चाहिँ थाम्न चुनावबाट जानलाई सरकारलाई बचाउनु पर्ने स्थिति आयो भने होइन, हामी चाहिँ त्यो रोल खेल्न पनि सक्छौँ, जान सक्छौँ। तर अहिले उनीहरूलाई चाहिँ मिठा मिठा फन्डाहरू फालेको, मिठा लड्डु बाँडेको भरमा होइन, मिठाईहरू बाँडेको भरमा चाहिँ हामीलाई कुनै आश्वासन देखाएर चाहिँ हामी सरकारमा जाँदैनौँ।
तपाईँ
हाम्रो पार्टी जाँदैन। किन भन्नुहुन्छ भने दरिलो तरिकाले हामी प्रतिपक्षमा बस्छौँ, प्रतिपक्षमा बसेर हामी जनताका मुद्दाहरूको बारेमा बुलन्द आवाज उठाउँछौँ होइन। उहाँले चाहिँ जनताको पक्षमा निर्णय गर्नुभयो भने, जनताको पक्षमा चाहिँ तपाईँको चाहिँ राष्ट्रियता पक्षमा कुराहरू उठाउनु भने हामी समर्थन गर्नु ताली बजाउँछौँ। र जनताको विपक्षमा गएर राष्ट्रियताको विरुद्धमा जानुभयो, जनताको विपक्षमा जानुभयो होइन, तपाईँको हरेक कुराहरू होइन, तपाईँको कुरामा जानुभयो भने चाहिँ हामी चाहिँ बुलन्द आवाज संसदमा उठाउँछौँ र दरिलो खम्बा बनेर हामी संसदमा खडा हुनेछौँ।
गोपाल खड्का काठमाडौँवासी, एकजना खोटाङका नागरिक, तपाईँको अगाडि अन्य विभिन्न दलहरू थिए राजनीति गर्नलाई होइन, तर तपाईँले एउटा श्रम संस्कृति पार्टीलाई तपाईँले समर्थन गरेर पार्टी बनाउँदै देश दौडामा पनि जानुभयो, किन भन्नुहोस् त?
हजुर। यस्तो छ,
यो पार्टीलाई त फेरि मानिसहरूले जातीय पार्टी पनि भनेका छन् होइन?
मैले हजुरलाई के भन्नुपर्दा म पार्टीमा कसरी आएँ, किन आएँ, के कारणले आएँ भन्दाखेरि तपाईँलाई कस्तो छ भन्नुहुन्छ भने मैले हरेक राजनीतिक दललाई नजिकैबाट लामो समयदेखि निहालिरहेको थिएँ होइन। अनि उहाँहरूका मैले के देखेँ बारेमा भन्नु छ भने कुनै पनि दलमा इमान्दारिता र नैतिकवान भएको नेता मैले कुनै पनि दलमा देखिनँ।
यहाँ छ।
आज तपाईँलाई मैले भन्छु, आज तपाईँलाई चाहिँ हरेक पार्टीहरू पुरानो दलहरू आज किन यो सङ्घारमा, पतनको सङ्घारमा पुग्यो भन्दा एउटा नेतृत्व गर्ने नेतृत्व नेता इमान्दार नभएको कारणले गर्दा, लालचीपन अगाडि बढेको कारणले गर्दा, नैतिकता उहाँसँग नभएको कारणले गर्दा आज पछि परेर तपाईँको ध्वस्तको सङ्घारमा पुगेका छन् होइन। भनेपछि मैले यस्तो पात्र पाएँ, हर्क साम्पाङ भनेको त तपाईँको एउटा इमान्दार नेतृत्व, इमान्दार व्यक्ति हो, उहाँ नैतिकवान व्यक्ति हो। तपाईँको आज हेर्नुहोस् न, धरान जस्तो ठाउँलाई हरेक पार्टीले चाहिँ तपाईँको हामी भोलि काम गर्छौँ, देशमा विकास गर्छौँ भनेर पार्टी खोलेर उहाँहरू अगाडि बढ्यो भनेपछि हामी त काम गरेर परिणाम देखाएर यो पार्टी खुलेको हो क्या। मैले यसलाई मूल्याङ्कन गरेँ, काम गरेर परिणाम देखाएर पार्टी निर्माण गरेको पार्टी मैले यो देखेँ। अनि हर्क साम्पाङलाई मैले तपाईँको धरानको मेयर सम्हाल्दै गर्दा होइन, एउटा चाहिँ तपाईँको उपमहानगरपालिकाको नेतृत्व सम्हाल्दै गर्दा उहाँको जुन इमान्दारिता मैले देखेँ, यो कुराले गर्दाखेरि अब चाहिँ यो देशमा हर्क साम्पाङले मात्र यो देश बनाउन सक्नुहुन्छ, त्यस्तो खालको पात्र, त्यस्तो खालको देशभक्त, राष्ट्रभक्त हर्क साम्पाङ मात्रै हुँदो रहेछ भन्ने कुरो मैले बुझेर म यो पार्टीमा लागेँ, यो पार्टीमा होमिएँ। यो पार्टीमा होमिँदै गर्दा तपाईँको अहिले निर्वाचन हामीले फेस गरेका छौँ। यो निर्वाचनमा जति जनताले चाहिँ विश्वास देखाउनु भएको छ, हर्क साम्पाङको नेतृत्व इमान्दार देखेर नै, हर्क साम्पाङ इमान्दार देखेर नै हामीले विश्वास गर्नुभयो। र हामी अगाडि आगामी दिनहरूमा पनि धेरै हर्क साम्पाङ हामी पार्टीमा जोडिसकेका छौँ। अबको दिनहरूमा यो पार्टीलाई चाहिँ एकदम शक्तिशाली बनाएर अगाडि हामी लिएर जानेछौँ।
तपाईँको अध्यक्षले निर्वाचनभन्दा अगाडि नै एउटा फोटो सेयर गर्नुभएको छ दार्चुला समथिङ कतैको, तपाईँहरू त्यहाँ जानुहुन्छ अब? उहाँले त निर्वाचन सकिने बित्तिकै हामी काम थाल्छौँ भन्नुभएको छ।
अवश्य जान्छौँ। हामीले त्यतिखेर भनेका छौँ, हामी हारे पनि जिते पनि दार्चुलामा चाहिँ योभन्दा अगाडि तुइन मुक्त देश, के के मुक्त देश भनेर त धेरै पार्टीहरूले भने, नेताहरूले भने नि, तर त्यो सीमित हुनु बनायो मात्रै सीमित, हामी काम गरेर देखाउँछौँ। हामीले आज भनेका छौँ, हिजो हामी हर्ष साम्पाङले आज जित्नु भएको छ, त्यहाँ जितेर मात्रै होइन, हामी हारेको भए पनि हामी त्यहाँ पुग्थ्यौँ क्या। हामीले भनेका छौँ त्यतिखेर, किनभने हाम्रो पार्टी त तपाईँको कामलाई विश्वास गर्ने पार्टी हो, कामको परिणामलाई विश्वास गर्ने पार्टी हो। हामीले कामको परिणाम देखाएर जन्मिएको पार्टी हो, तपाईँलाई मैले भनेको छु पहिले। भनेपछि हामी त्यहाँ भोलि नै तपाईँको संसदमा अब तपाईँको सरकार कस्तो तरिकाले बन्छ, कसरी जान्छ अगाडि, उहाँले कसरी गर्नु, त्यो भइसकेपछि संसदमा हामी उपस्थित एकचोटि भइसकेपछि हामी पश्चिम लाग्नेछौँ र त्यहाँ हामी त्यो बोलेका कामहरू, हामी बोलेका बाचाहरू हामी पुरा गर्नेछौँ।
खोटाङतिर तपाईँ निकै लामो समय प्रचार प्रसारमा रहनुभयो। खोटाङे जनताले तपाईँको प्रचार प्रसारलाई अनुमोदन पनि गरेर पठाए। अब खोटाङको समस्या तपाईँ घर घर डुल्दै गर्दा देख्नु भएको छ, त्यो समस्या के के रहेछन् र समाधान कसरी गर्नुहुन्छ तपाईँहरूले?
यस्तो छ, हामीले के भनेका छौँ भने जनतालाई हामीले कसरी विश्वास दिलाएका छौँ र जनताले, खोटाङ जनताले हामीलाई कसरी विश्वास गर्नुभयो भन्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भने म पनि त्यहाँ गएर धेरैचोटि म पनि घुमेको छु होइन। घुम्दाखेरि मैले के भने हामीले भनेका छौँ भ्रष्टाचार त हामी गर्दैनौँ पनि र गर्न पनि दिँदैनौँ भनेको छ एक नम्बरमा, एक रुपियाँ पनि गर्दैनौँ र गर्न दिँदैनौँ, हामीले यो कुरा अगाडि सारेका छौँ।
एक रुपियाँ पनि।
अर्को कुरा के भनेका छौँ हामीले भने जनतालाई भने हामी त साना साना योजनाहरू त, आयोजनाहरू त हामी श्रमदानबाटै गर्छौँ भनेका छौँ। जनताले यति हेर्नुभएको छ, हामीले अरू धेरै कुराहरू भनेका छौँ, गर्छौँ, भोलि जति हामीले चाहिँ घोषणापत्रमा ल्याएका कुराहरू सबै हामी त्यहाँ पुरा गर्छौँ। तर जनताले सिधा भाषामा सरल तरिकाले कसरी बुझ्नुभएको छ भने यसले श्रमदानबाट केही काम गर्छ, विश्वास गर्नुभयो। अर्को कुरा भ्रष्टाचार गर्दैनौँ र गर्न दिँदैनौँ भन्ने कुरा पत्याउनु भयो र हामीलाई मतदान गर्नु, हामीलाई चाहिँ मतदान गरेर हामीलाई जिताइदिनु भयो। हामी यो कुराहरू पुरा गरेर देखाउँछौँ जनताको माझमा गएर र यो विश्वास जनताले गर्नुभयो। र अर्को कुरा घोषणापत्र भएका जति कुराहरू हामीले भनेका छौँ नि, त्यो कुराहरू त हामी एउटा पनि बाँकी नराखिकन हामी पुरा गर्नेछौँ।
तपाईँहरूको अगाडि अब रहेको चुनौतीहरू निकै छ क्या, किनभने काम गर्नको लागि सधैँभरि मान्छेले तपाईँलाई सहयोगै गर्छन्, चन्दै दिन्छन् भन्ने पनि छैन, होइन त?
तपाईँलाई सबै कुराहरूमा चाहिँ तपाईँले भने जस्तै ठ्याक्कै होला भन्ने पनि छैन। बजेट बिना चाहिँ काम हुँदैन। विकास निर्माणको लागि तपाईँहरूले बोलेका कुराहरू, ठुला ठुला आयोजनाहरू पुरा गर्नको लागि चाहिँ राष्ट्रिय बजेट नै जरुरी छ।
चाहिन्छ।
तर तपाईँहरूको पार्टी त झन्डै झन्डै राष्ट्रिय पार्टी पनि बन्न नसक्ने अवस्थामा देखिन्छ। राष्ट्रिय पार्टी बन्ला 2, 4, 5, 7 सिट तपाईँहरूको होला। के हुन्छ त भन्नुहोस् त, किनकि यहाँ त
यस्तो छ, राष्ट्रिय पार्टी त बन्छ नै, यसमा दुविधा छैन होइन। राष्ट्रिय पार्टी बनि नै हाल्छ, किनभने अहिले मतगणना काउन्ट गर्न निकै बाँकी छ, हामी नजिक नजिक पुगेका छौँ, यसमा त कुनै छैन। अब जहाँ रह्यो सवाल रह्यो तपाईँको राष्ट्रिय बजेट पार्न सकिन्छ कि सकिँदैन भन्ने कुरामा के छ भन्नुहुन्छ भने हामी सक्दो प्रयास गर्छौँ संसदमा है, बुलन्द आवाज उठाउँछौँ। किनभने हामीले चाहिँ भोलि त्यो ठाउँमा गएर फेरि हामीले चाहिँ फेरि अर्को चुनाव पनि हामीले गर्नुपर्छ, जनतासँग हामीले बस्नुपर्छ, जनतासँग हामीले फेरि मत माग्न जानुपर्छ होइन। हरेक पार्टीले पनि त्यहाँ जानुपर्छ नि, हामीले मात्रै जाने कुरा त होइन नि होइन। भनेपछि हरेक पार्टीको समर्थन त्यहाँ अरूहरू पनि हुनुहुन्छ होला होइन, भनेपछि उहाँहरूले पनि जानुपर्छ। हामी किनभने उहाँलाई चाहिँ आज एक्लो पारिएको छ, पछि पारिएको, के कारणले चाहिँ त्यहाँ राष्ट्रिय बजेट परेन त?
हो।
जनतामा हामी यो कुरा लिएर जान्छौँ। हामीले आवाज हामीले गर्दै गर्दा हामीले किन नराम्रो ठाउँमा पनि हामीले राष्ट्रिय बजेट पार्नुपर्छ भनेर हामीले भनेका त हुँदैनौँ नि।
हो।
जनताकै पक्षमा हामीले भनेका छौँ भने उहाँहरूले पनि त्यति साह्रो चाहिँ निष्ठुरी भएर जो सरकारको नेतृत्व गर्नुहुन्छ उहाँहरूले पनि यो कुरा बुझ्नुहुन्छ होला, निष्ठुरी हुनुहुन्न होला उहाँहरू पनि होइन, उहाँहरूले बुझ्नुहुन्छ। र अर्को कुरा मैले तपाईँलाई के भन्दै गरेँ भने होला हामीलाई सहयोग चाहिँ केही जनताले गर्नुहुन्छ गर्नुहुन्न त्यो आफ्नो ठाउँमा छ, सधैँभरि उहाँले सहयोग गरेर पनि पुग्दैन होइन, सक्नुहुन्न। तर हामीलाई के थाहा छ भने मैले खोटाङे जनताको धेरै मैले जनभावना बुझेको छु। उहाँहरू नेतृत्व गएर नेतृत्व गर्ने पार्टीको एउटा नेता नै गएर, एउटा नेतृत्व गर्ने व्यक्ति नै वर्ग नै त्यहाँ गएर चाहिँ तपाईँको उहाँहरूसँग हातेमालो गरेर श्रमदानै गरौँ भन्दाखेरि सारा जनताहरू सबै पार्टीको जनता त्यहाँ एकजुट भएर लाग्नुहुन्छ, आउनुहुन्छ भन्ने कुरो मैले बुझेको छु र आउनु पनि हुन्छ। र यसरी चाहिँ त हामी सक्दो प्रयास हामी राष्ट्रिय बजेटमा प्रयत्न गर्छौँ होइन। र के कति हुन्छ त्यहाँबाट हुन्छ, र त्यो नभएको खण्डमा अपुग बजेटहरू भनेको हामी चाहिँ श्रमदानबाट पुरा गरेर पनि हामी त्यो काम गर्छौँ।
काम गर्नुहुन्छ।
जनतासँग हामीले गरेका बाचाहरू हामी पुरा गर्छौँ। किनभने हाम्रो एउटा आँट र हिम्मत के छ भन्नुहुन्छ भने हामी श्रमदानबाटै साना साना योजनाहरू पुरा गर्छौँ भनेको त हामी भनेका छौँ, जनताले यसरी नै बुझ्नु भएको छ त्यहाँको जनताले।
श्रमदान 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 भनेर हामी भन्दैछौँ क्या। नागरिकले तपाईँले आह्वान गरेको त्यो श्रमको दानलाई किन अपनत्व लिने, किन स्वीकार्ने?
यो देशमा धेरैले होइन, धेरै दलहरूले, धेरै नेताहरूले नेतृत्व गर्दै गर्दा, यो देशको नेतृत्वमा पुग्दै गर्दा, यो देशको चाहिँ राज्य सत्ता सम्हाल्दै गर्दा तपाईँको के के झुटा आश्वासनहरू बाँडेर भनौँ अथवा काम गर्न सकेनन्। तपाईँको यो देशमा आज हेर्नुहोस् त, तपाईँको 80 लाख युवाहरू चाहिँ तपाईँको लगभग हाराहारीमा विदेशमा छ अहिले है।
हो। हो।
त्यत्रो युवाहरू विदेशमा हुँदाखेरि हामी चाहिँ यहाँ चाहिँ रोजगारी सिर्जना गर्छौँ, विदेशबाट चाहिँ यो युवालाई यहीँ बचाउँछौँ, यहीँ राख्छौँ हामी भनेर चाहिँ कति नेताहरूले भने नि, हरेक चुनावी एजेन्डाहरू बनाएर अगाडि गए, आज पुरा भएन नि। कारण के हो भन्नु भन्दा तपाईँको यो देशमा चाहिँ तपाईँको भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गरेर, तपाईँको सुशासन कायम भ्रष्टाचार नियन्त्रण गर्नेपट्टि पनि कोही लागेन, सुशासन कायम गर्नेपट्टि पनि कोही लागेन। एउटा बाटो त्यो भयो है। अर्को बाटो के भयो भन्नुहुन्छ भने यो देशमा त तपाईँको उद्योग धन्दा खोल्नु पर्यो होला न, अनि युवाहरू यहाँ देशमा बस्छ रोजगारी सिर्जना गरेर, भएको उद्योगहरू पनि बन्द भयो यहाँनिर भनेपछि त्यो युवाहरू कसरी बस्छ? हामीले त हेर्नुहोस् तपाईँको हिजो धरानमा हामीले चाहिँ हाम्रो न त्यतिखेर सरकार पक्ष हाम्रोमा थियो, न हामी चाहिँ सत्तामा थियौँ, न हामी चाहिँ कुनै एउटा देशको चाहिँ एउटा सांसद बनेर चाहिँ हामी के अरे हामी चाहिँ संसद भवनमा छिरेका थियौँ। एउटा तपाईँको धरानको उपमहानगरपालिकालाई समाजको नेतृत्व गरेको एउटा व्यक्तिले धरानमा चाहिँ हेर्नु त उद्योग खोलेर दुई दुईवटा उद्योग खोलेर हामी चाहिँ अगाडि बढेको पार्टी हो नि। जनताले यसरी हेर्नुभएको छ। त्यहाँ केही नहुँदा त उसले दुईवटा दुईवटा उद्योग खोल्यो भनेदेखि अब त संसदमा एउटा प्रतिनिधित्व गर्दै गर्दा त्यहाँ चाहिँ होइन प्रतिपक्ष भने बस्दै गर्दा त यो देशले यो पार्टीले चाहिँ विकास गर्छ, यहाँ उद्योगहरू खोल्न केही खोल्न सक्छ होइन, रोजगारीको सिर्जनाहरू उपलब्ध गराउन सक्छ, अनि त्यो युवाहरू विदेशबाट बच्नको लागि, विदेशमा जानको लागि केही बच्छ भनेर चाहिँ उहाँले पनि यो मूल्याङ्कन गर्नुपर्छ एक नम्बरमा। दुई नम्बरमा आज हेर्नुहोस् त तपाईँको आज तपाईँको त्यत्रो त 50 डिग्रीको तापक्रममा खाडी मुलुकमा हाम्रो यो देशको जनता जुन त्यहाँ गएर चाहिँ श्रम गरिराखेको छ त्यहाँनिर, भनेपछि त्यो खाडी मुलुक सारा चाहिँ हाम्रो श्रमले त्यहाँ सिन्चित भएर बनिसकेको छ। भनेपछि त्यही श्रम हामीले यहाँ चाहिँ तपाईँको यहाँ सदुपयोग गर्न सक्ने देश बन्छ नि।
तर उसले त्यहाँ काम गरेको पैसा पाउँछ नि त।
यहाँ पनि त भोलि पाउन सक्छ नि, यहाँ पनि त पाउन सक्छ नि। श्रम गरेपछि त तपाईँको यहाँ पनि त पैसा पाउन सक्छ नि, त्यो सधैँभरि फ्री नै श्रम गर्नुपर्छ भन्ने त छैन नि होइन, भनेपछि यहाँ पनि पाउँछ भन्ने कुरो जनताले बुझ्नु भएको छ। यी सारा कुराहरू हेर्दाखेरि चाहिँ अब चाहिँ जनताले बुझिसक्नु भएको छ कि श्रम संस्कृति पार्टीले यो देशमा होइन तपाईँको चाहिँ एउटा जनलहर त्यस्तै खालको फैलाएर तपाईँको चाहिँ श्रमदानबाट यो देश बनाउन सक्छ भन्ने कुरोको चाहिँ उहाँले जनताले बुझिसक्नु भएको छ। अर्को कुरा के छ भने तपाईँले भन्नु पनि आज श्रमदान भनेको त तपाईँको ढुङ्गै बोक्नु माटै खन्नु मात्रै श्रमदान होइन नि, उसको क्षमता दक्षता अनुसार जे जस्तो त्यो अनुसारको सबै श्रमदान हो क्या।
पक्कै पनि हो।
तपाईँको एउटा शिक्षकले गर्ने श्रमदान, तपाईँ आज मिडियाकर्मी तपाईँको यो श्रमदानै हो क्या होइन। शिक्षकले गर्ने, डक्टरले गर्ने, अनि तपाईँको चाहिँ इन्जिनियरले गर्ने होइन, तपाईँको राजनीति गर्ने, यो कुरा सबै मिलाएर अगाडि बढ्यो भने देश बन्छ भन्ने कुरो नेपाली जनताले बुझिसक्नु भएको छ।
तपाईँहरूले जुन प्रकारले जनतालाई, नागरिकलाई सपना देखाउनु भएको छ, त्यो सपना तपाईँले पुरा गर्नुहोला। यो अन्तर्वार्तालाई हामी यहीँ अन्त्य गरौँ र अर्को विषयमा तपाईँसँग अर्को अन्तर्वार्तामा म बस्नेछु। आजलाई विशेष गरेर तपाईँका देशैभरि निर्वाचनमा प्रत्यक्ष वा समानुपातिक तर्फबाट उभिनुभएका उम्मेदवारहरूलाई जसले विजय प्राप्त गर्नुभयो उहाँहरूलाई बधाई नै छ। जसले चाहिँ हार बेहोर्नु पर्यो के भन्न चाहनुहुन्छ?
यस्तो छ, जसले विजेता प्राप्त गर्नुभयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, होइन, शुभकामना दिन चाहन्छु। र जसले चाहिँ हार अहिले चाहिँ पराजित हुनुभएको छ उहाँहरूलाई पनि के छ भने चाहिँ तपाईँको एकदम धैर्य धारण गरेर होइन आत्मबल बढाएर अगाडि बढ्नुपर्छ, पार्टी अगाडि बढाउनुपर्छ होइन। पार्टीले चाहिँ तपाईँको पार्टी, हाम्रो पार्टी श्रम संस्कृति पार्टी भनेको चाहिँ एउटा नयाँ पार्टी हो, यसको भविष्य एउटा चाहिँ यसलाई चाहिँ भविष्यको बाटो यसको उज्जवल छ भनेर अगाडि बढ्नुपर्छ। र तमाम नेपाली जनताहरूलाई चाहिँ जसले चाहिँ हाम्रो पार्टीलाई मतदान गर्नुभयो र जसले चाहिँ गर्नु भएन उहाँहरू सबैलाई होइन तपाईँको म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। र यो पार्टीकोलाई अगाडि बढाउनका लागि सबैको सहयोग समर्थन सधैँ रहिरहोस् र यो पार्टीको उज्जवल भविष्य बनोस् भन्ने कामना गर्न चाहन्छु।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि धन्यवाद छ।
धन्यवाद।
नमस्कार।